बाहिर जाने होइन, देशै खाली भइसक्यो।
के भनेको यति यङ हुँदा पनि अब यो देशमा भविष्य छैन, बाहिर जानुपर्छ भन्ने सोचमा तपाईँ पनि पुगिसक्नुभयो।
छैन, पुगिसकेको छु,
किन यो अवस्था, किन आज?
पुगिसकेको छु त। म त मेरो भाइ बहिनीहरूलाई पनि प्लस टू सकेपछि त अब तिमीहरू नेपालमा बस्ने कामै छैन भनिदिन्छु। अब राम्रो मान्छेलाई बस्नै दिँदैन नि यहाँनिर।
होइन, यहाँ त बालेन शाहहरू, रवि लामिछानेहरू जस्ता व्यक्तिहरू त जन्मिए त।
नयाँ मान्छेलाई खोइ त बस्न दिएको? सरकारले यसरी बसेको 6 महिना नभइकन यसरी खालि सरकारबाट बाहिर मात्र गराएको छ, नभएको दोष लगाएको छ, प्रतिशोध लिएको छ। राम्रो गर्छु भनेर आउने मान्छेलाई कति दुःख दिएको त यो त अन्याय हो नि त।
जस्तो तपाईँ जस्तो अब युवा यङ व्यक्तिहरू पनि आज रवि लामिछानेको रिहाईको पक्षमा यसरी सडकमा आइरहँदाखेरि तपाईँले कानुन बुझ्नु भएको छ, हेर्नु भएको छ, संविधान हेर्नु भएको छ नेपालको।
हजुर हजुर हजुर।
अब उहाँमाथि जसरी प्रधानमन्त्रीले भन्नु भएको छ अहिले होइन, सत्तारूढ दलका नेताले भन्नु भएको छ उहाँ प्रतिशोध होइन, उहाँले गरेको कर्मको फल उहाँ भोग्दै हुनुहुन्छ, भोलि उहाँ निर्दोष भए बाहिर निस्किनुहुन्छ, यसमा तपाईँहरू सहमत हो?
उहाँहरूले चाहिँ आफ्नो कर्मको फल कहिले भोग्नुहुने त? त्यसो भए के राम्रो गर्नु भएको छ उहाँहरूले अरूलाई त्यस्तो दोष लगाउनलाई? उहाँलाई त नराम्रो कर्म गरेको के छ देखाउनु पर्यो। कति टाइम उहाँहरूले सरकारमा बस्न दिनुभयो? यत्रो वर्ष त पत्रकारै गरेर हिँड्नु भएको मान्छे हो, 6 महिना त सरकारमा टिक्न दिएको छैन। के चाहिँ गर्नुभयो? के कर्मको फल भोगिराख्नु भएको छ त उहाँले? प्रुफ गरेर देखाउनु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो खुर्सानी आफू खाने, पिरो लाग्ने, त्यसपछि आक्रोश हामीमा पोख्ने भनेर उहाँले भन्नुहुँदा के भन्नुहुन्छ?
उहाँ कमेडी मान्छे जे पनि बोल्नुहुन्छ, म त उहाँलाई कमेडियन भन्छु।
देशको प्रधानमन्त्री केपी शर्मा ओली
म त उहाँलाई कमेडियन भन्छु।
किन?
उहाँलाई त कमेडी गर्न राख्दै हुन्छ कि के प्रधानमन्त्री बनाइरहेको उहाँलाई? के गर्नु भएको छ उहाँले? गर्न के सक्नु भएको छ? त्यत्रो के भन्छ बाढी गयो, त्यत्रो बाढी पीडितहरूले त्यत्रो दुःख पाए, उहाँ कुन ठाउँमा पुग्नु भएको छ? कुन चाहिँ जिल्लामा गएर उहाँले के चाहिँ गर्नु भएको छ? खालि बाहिर बाहिर देश भ्रमण गरेर मात्र हुन्छ? नेपाललाई हेर्नु पऱ्यो नि त, आफ्नो देश चाहिँ सम्हाल्नु परेन? बाहिर मात्र डुलेर पैसा मात्र त्यस्तो गरेर त भएन।
तपाईँलाई मनपर्ने नेता यो देशमा को छ, को लाग्छ मनपर्ने नेता को? रवि लामिछाने सँगसँगै अर्को यो देश बनाउने भन्ने किन बालेन शाह?
बालेन शाह उहाँले काठमाडौँलाई धेरै राम्रो बनाउनु भएको छ नि त। उहाँ एज अ म्यान पनि राम्रो हुनुहुन्छ, मलाई मनपर्छ उहाँ।
अबका युवा युवती तपाईँ हामी जस्तो एजका उमेरकाले पुराना दल शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड उहाँहरूलाई मान्ने अवस्था छैन,
यो त सबै हटाउनु पर्छ। अह जेरो।
किन त्यो अवस्था आयो?
के गर्नु भएको छ उहाँहरूले अहिलेसम्म? गर्नु भएको चाहिँ के छ? यो चाहिँ राम्रो गर्नु भएको छ भनेर इक्जाम्पल के छ त?
देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ, 10 वर्ष जनयुद्ध, महिलालाई तपाईँहरू जस्तो महिलालाई हामीले न्याय दियौँ उहाँहरूले भन्नु भएको छ।
जनयुद्ध गराएर के गर्नुभयो त? 62 63 आन्दोलन त्यत्रो गरेर यो गणतन्त्र लिएर आएको होइन, के भयो त 62 63को आन्दोलनमा? हामी त्यत्रो यत्रो बच्चा बच्चा थियो, मलाई त 62 63को आन्दोलन अहिलेसम्म पनि याद छ कि के भयो त त्यो लिएर आएर चाहिँ के चेन्जेस आयो त नेपालमा भनेर सोध्छु क्या म। बरु मलाई त पहिला त त्यो राज संस्था त्यही टाइम त्यही म राम्रो लाग्छ, म त राजा पनि मान्ने मान्छे हो।
होइन, उहाँहरू भन्नुहुन्छ हिजोका दिनमा बोल्न पाउनु हुँदैन थियो, अहिले बोल्ने अधिकार तपाईँहरूलाई यसरी यो माइकको अगाडि बोल्ने अधिकार हामीले दियौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ उहाँहरू भन्नु भएको छ।
बोल्ने अधिकार दिएर के भयो त? अहिले बोलेपछि यसले बोल्यो भनेर भोलि लगेर थुन्न बेर छैन। के बोल्न अधिकार दिएर मात्र के भयो त?
ए भनेको त्यो डर पनि सुरु भइसक्यो।
भइसकेको छ त। बोल्ने मान्छे कसलाई छोडेको छ र यिनीहरूले? सबैलाई लगिहाल्छ नि। पहिला राम्रो गर्नु पर्यो, त्यसपछि अनि मानिन्छ। राम्रो त अब गर्दैनन्। म
त्यसो भए बालेन शाहलाई पनि अब उहाँहरूले कुनै दिन केही मौका पायो भने जेल हाल्छन् भन्नेमा तपाईँहरू केही डाउटको स्थिति हुनुहुन्छ, डाउटमा हुनुहुन्छ?
उहाँलाई जेल हाल्न सक्नुहुन्न।
बालेन शाहलाई सक्नुहुन्न किन?
उहाँ चाहिँ अब कस्तो भने सरकारको यता फेरि उहाँ नगरपालिकाको उबाट हुनुभयो नि त। अब उहाँहरूको आफ्नो त्योलाई के भन्छ यस्तो दलहरू त्यस्तोमा त केही उहाँले त इफेक्ट त गर्दैन नि त उहाँ भएर। सो त्यसले गर्दाखेरि पनि उहाँलाई त्यस्तो हटाउने, अब उहाँको धेरै कामहरू त गर्न दिएका छैनन्, रोकेका छन्, तर उहाँलाई हटाउने नै भन्ने त्यस्तो प्रोसेसमा त लागेका छैनन् होला, लागे पनि सक्दैनन्,
ए बालेन शाहसँग सक्दैनन्।
सक्दैनन्।
जस्तो अब रवि सरलाई के हुन्छ होला, उहाँ हेर्नुहोस् 1.5 महिना भइसक्यो उहाँ देश दौडामा हुनुहुन्छ, अब पर्सामा पनि चितवनमा पनि चर्चा छ, अब तपाईँहरू के गर्नुहुन्छ, उहाँलाई के होला, कहिले निस्किनुहुन्छ, के छ तपाईँहरूको आकलन?
उहाँ छिटो निस्किनुहुन्छ, निस्किनु भएपछि बाघ भएर निस्किनुहुन्छ। अब मान्छे सबै चिन्नुभयो, अब बल्ल राजनीति बुझ्नुभयो। उहाँ पनि त भर्खर नयाँ नै हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्थ्यो, अब बुझ्नुभयो। अब चाहिँ यस्तो भएर निस्किनुहुन्छ कि होइन, त्यसपछि यस्तोहरू कसैले छुनै सक्दैन सरलाई।
ए भनेको अब उहाँ निस्किँदा बाघ भएर नै आउनुहुन्छ,
म त ढुक्क,
के भन्नुहुन्छ अन्तिममा?
छिटो फर्किनु सर, त्यही भन्छु, छिटो आउनु पर्यो।
हस् हस्, thank you so much.
हस्, thank you,
हस् ल, रवि दाई बाघ हुनुहुन्छ, अब आउनुहुन्छ है। हुन्छ म्याम, ल thank you है।
thank you.
Rabi दाई बाघ हुनुहुन्छ।
एउटा कुरा भनौँ हजुरलाई, मलाई गर्ने प्रश्न अन्त गइरहेछ, अन्त गर्ने प्रश्न मतिर आइरहेछ है, सबै ठाउँबाट ध्यान दिनु होला।
हजुर हजुर। ए हो, ए ल ल ल ल, मैले चाहिँ गरेकै छैन तपाईँलाई प्रश्न। अनि।